हेलो हेलो सबैजनालाई नमस्ते। आज हामी चाहिँ खेत गोड्न हिँडेको गाइज। यो पछाडि चाहिँ हाम्री भाउजू हो, यसले खाजा बोकेको छ। अनि हामी चाहिँ आज हाम्रो खेत गोड्नु हिँडेको। अस्ति नै गीत गाउँदै रोपेको थियौँ, कस्तो भयो। अनि आज चाहिँ खेत गोड्नुपर्ने छ। हाम्रो खेतमा जाने पानी है गाइज यो चाहिँ। यताबाट जान्छ तल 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 छ नि खेत चाहिँ, फेरि तल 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 त्यहाँनिर। हाम्रो खेत चाहिँ यो हो। आज हामी चाहिँ खेत गोड्नु झरेको। म चाहिँ रोपेदेखिको आजै हो आएको। अनि धान चाहिँ यस्तो यति धेरै ठुल्ठुलो भइसकेछ। अनि म चाहिँ एकचोटि रोप्न आउँछु अनि गोड्न आउँछु, पानी लाउन चाहिँ आउँदिनँ। अनि आज चाहिँ पानी लाउनु पर्यो मैले पनि। कुलोमा पानी आइरहेको छ यसरी। अनि धान खान त लाउनै पर्यो पानी त। आज चाहिँ यति धान गोडिसकेर चाहिँ घर जाने हो। सबै वारिपारि जङ्गलले छोपेको छ, बाँदरले त्यही पनि कस्तो पार्छ पछि। यो चाहिँ हाम्रो धानबारी हो। चाहिँ यो धान गोडिसकेर जाने खेताला चाहिँ उता पल्लोपट्टि गोड्नु हुँदैछ। म चाहिँ पानी झार्नको लागि आएको। थोरै थोरै पानी झार्नुपर्छ। पानी झारेन भने चाहिँ गोड्नलाई सजिलो हुँदैन। अनि खेतमा पानी जम्यो, यसरी पानी जमेको ठाउँमा मात्रै यो सामाहरू उठाउनलाई सजिलो हुन्छ। त्यही भएर म चाहिँ पानी झार्न आएको नि। सानो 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 पानी यो वारपारे बाटोबाट पानी झार्नुपर्छ। यसरी सबै छोपिएर चाहिँ हुँदैन। अनि खेतमा यति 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 पानी झार्नुपर्छ।
हेलो हेलो, आज चाहिँ हाम्रो खेत गोड्ने दिन छ। अनि हामी चाहिँ यसरी खेत गोड्दैछौँ सबैजना। आज चाहिँ हाम्रो यो खेत गोड्ने हाम्रो भन्दा नि मेरो है, मेरो गाई मेरो हो। अनि सबैजना चाहिँ आज हामी यसरी खेत गोड्दैछौँ। ऊ पर बुढो मान्छे चाहिँ खानु हुँदैछ। ओ भाइ, तपाईँको खेत देखाइदिनु त। मलाई चाहिँ यसरी पसिना आयो एकैछिनमा। अनि अब के गर्ने, काम धेरै गर्ने मान्छे हो म चाहिँ। फेरि काममा लागेपछि फेरि पुरै काम जस्तो गर्ने हो। अनि अब चाहिँ भरे खाजा खाँदा भेट गर्नुपर्छ ल गाइजहरू। हामी चाहिँ आज यो हाम्रो सानो कितामा गोड्दैछौँ। यतापट्टि हाम्रो सानो किता छ एउटा। अनि भाइले चाहिँ फाडिराखेको छ, बुढो मान्छे पनि फाड्ने। अनि हामी भाउजू बुहारी बहिनी चाहिँ यता चाहिँ गोड्ने, धान गोड्ने।
ल सामा त उखाल्नै नसक्ने कस्तो यो उखाले सक्दिनँ गाई। हेलो हेलो, हामी चाहिँ पुरै आज शनिबारको दिन चाहिँ सामा उखेल्न चाहिँ सामा त के हामी त धानै फ्याँक्छौँ हौ गाइजहरू। अनि आज हामी चाहिँ धान गोड्दैछौँ शनिबारको दिन। धान यस्तो छ यी झार भन्ने छैन। ल हामीले चाहिँ सानो कितालाई सकेर फिनिस्ड गऱ्यौँ। अनि त्यही भएर अहिले यता ठुलो कितातिर लागेको। हाम्रो खेतमा चाहिँ यस्तो दामी फुल फुल्छ है। यस्तो फुल चाहिँ फेरि कसैको खेतमा फुल्दैन नि, दामी खालको चाहिँ। यस्तो थुङ्गा थुङ्गा हुन्छ, यत्रो यत्रो थुङ्गा हेर्नु त है गाइस, यत्रो थुङ्गा। यस्तो दामी फुल त कहीँ पनि हुँदैन नि फेरि। यता हाम्रो चाहिँ यतै बहिनी, यता भाउजू, यता बुहारी, उता बुढो मान्छेहरू पल्लो छेउतिर फाँड्नु हुँदैछ, यो डाँडा पल्लोपट्टि। अनि आज हामीले चाहिँ सक्नुपर्ने चाहिँ यति है, ए माथिसम्म हो है, यति सक्नुपर्ने। अब झार चाहिँ भन्नुहुन्छ अनि फेरि कस्तो छ भने नि, चिल्लो क्या चिल्लो, पुरै चिल्लो। अनि मलाई चाहिँ यता खलखली हुँदै धान गोड्दै आज त मलाई त के छ के छ नि गाह्रो।
हेलो हेलो गाइजहरू, मेरो साथीहरू चाहिँ घामले पुरै डढेर होइन कस्तो आत्तिरहेको छ। अनि हामी चाहिँ मेन ठाउँमा यहाँ बिचमा आइपुग्यौँ। अब हाम्रो चाहिँ सकिन आँटेको छ यो धान गोडेर चाहिँ। अनि 2:30 भइसक्यो। अब खाजा खाने बेला पनि भयो। अनि हामी चाहिँ अब खाजा खाने बेला हुँदैछ, खाजा खाने, अनि त्यहाँबाट फेरि गोड्ने, अनि सक्ने, अनि घरतिर जाने। ओ सुमित्रा, के गर्ने आज?
मेरोमा चाहिँ अब भलै पर्दैछ आज चाहिँ। अनि हाम्रो सुमित्रालाई चाहिँ पसिनाले खासै त्यति उगाएको छैन, बाक्लो सल्लाह र त्यो झ्याप्प गोडिराखेको छ धमाधम। अनि यता चाहिँ हामी बहिनी एकदम लजालु बहिनी थियौँ, अहिले भाउजू थियो त्यहाँ। आज म लड्दाखेरि लड्दाखेरि त्यसले थामेको तर म चाहिँ झन्डै लडेर मरेँ आज चाहिँ। अनि यो भाउजू नभएदेखि चाहिँ आज म चाहिँ बाँच्ने अवस्था पनि थिएन।